माग्ने गर्नु भएको छ? उल्का खस्यो भने पलेटी कसेर झ्याम्म पारेर माग्ने अरे, जे मागे त्यही पुरा हुन्छ अरे। ल, अब हेरिराख्नु होला है, माथि आकाशमा हेरिराख्ने, कतिखेर उल्का खस्छ म माग्छु भन्ने। यो उल्कामा यो दुई तिनवटा कुरा, एउटा उल्का मात्रै भयो, उल्का मात्रै भने यो भइहाल्यो, एउटा उल्का पिण्ड भन्ने हुन्छ, एउटा उल्कापात भन्ने हुन्छ। यो ख्याल गर्नु है, यो उल्का मात्रै भयो, यो उल्का पिण्ड भने फरक हो, उल्का पिण्ड भने फरक हो र उल्कापात भने पनि फरक हो। उल्कापात भनेको फरक हो। माथिबाट उल्का खस्यो, हेर्नु तारा खस्यो, सरसर माथिबाट खस्दै आयो, खस्यो भने जब पृथ्वीसम्म आइपुग्छ त्यसलाई उल्का पिण्ड भन्ने। पृथ्वीसम्म आइपुग्ने आकाशीय पिण्ड चाहिँ उल्का पिण्ड हो। यो भनेको पृथ्वीसम्म आइपुग्ने, पृथ्वीसम्म आइपुग्ने पिण्डलाई चाहिँ उल्का पिण्ड भन्छौँ। ख्याल गर्नु होला, यो कन्फ्युजन हुन्छ। सबै चिज भने के हुन्छ? हिट प्रोड्युस हुन्छ, एकअर्कामा ठोकियो भने हिट प्रोड्युस हुन्छ। त्यो हिटले गर्दा के हुन्छ? फायरिङ हुन्छ, कन्भर्ट भइहाल्छ, बर्न भइहाल्छ। त्यही भएर सबै उल्काहरू पृथ्वीमा पुग्दैनन्। जो पृथ्वीमा पुगे, पृथ्वीमा आइपुग्ने उल्कालाई चाहिँ उल्का पिण्ड भन्छौँ। हो, यो उल्कापात भनेको पृथ्वीमा आउन नपाउँदै, पृथ्वीको सतहमा आइ नपुग्दै बिचैमा बिलाउने, कुनै बिचैमा हिटको कारणले गर्दा एनर्जीमा कन्भर्ट हुन्छ, बिचैमा बिलाउँछ। हो, पृथ्वीको सतहमा आइ नपुग्दै बिचैमा बिलाउने उल्कालाई चाहिँ उल्कापात भन्छ। उल्कापात भनेको पृथ्वीको सतहमा आइ नपुग्दै बिचैमा बिलाउने, पृथ्वीको सतहमा आइ नपुग्दै, पृथ्वीको सतहमा आइ नपुग्दै बिचमै बिलाउने, बिचमा म्याजिक भएर जाने। कहाँ बिलाउँछ यो? बिलाएको कहीँ होइन, जलेर खतम हुन्छ, एनर्जीमा कन्भर्ट भइहाल्छ। हो, यसलाई चाहिँ के भन्छौँ? उल्कापात भन्छौँ। उल्कापिण्ड भनेको पृथ्वीको सतहमा आएको, उल्कापात भनेको बिचैमा हराएकोलाई चाहिँ उल्कापात भन्ने। ठुलो र चम्किलो उल्कालाई चाहिँ फायरबल, अर्को फायरबल भन्ने हुन्छ। आगो कस्तो हुन्छ? चम्किलो हुन्छ नि, हो त्यसमा ठुलो थपिदिने, ठुलो र चम्किलो उल्का, ठुलो र चम्किलो उल्कालाई चाहिँ फायरबल भनेर भन्छ। ठुलो पनि चम्किलो पनि उल्का छ भने त्यो भनेको फायरबल भयो। उल्का तीन प्रकारको हुन्छ, एउटा ढुङ्गा मिसिएको पनि हुन्छ, एउटा फलाम मिश्रित पनि हुन्छ, एउटा ढुङ्गा र फलाम दुवै मिश्रित भएको उल्का पनि हुन्छ। यो उल्का तीन प्रकारको हुन्छ। उल्का चाहिँ तीन प्रकारको हुन्छ, एउटा ढुङ्गा मिश्रित, एउटा चाहिँ ढुङ्गा मिश्रित उल्का हुन्छ, अर्को चाहिँ फलाम मिश्रित हुन्छ, एउटा ढुङ्गा मिश्रित, अर्को उल्का चाहिँ फलाम मिश्रित हुन्छ, अर्को उल्का चाहिँ दुवै मिश्रित, दुवै मिसिएको, ढुङ्गा मात्रै भएको, ढुङ्गा मिसिएको ग्यासहरूमा है, फलाम मिश्रिएको, मिसिएको र दुवै मिसिएको भनेर उल्काहरू तीन प्रकारको उल्काहरू हुन्छ। यसको तौल भनेको सानो पनि हुन्छ, 100 ग्राम पनि हुन्छ, ठुलोमा चाहिँ 20,000 किलोग्राम पनि हुन्छ। यसको तौल कति हुन्छ? 100 ग्रामदेखि 20,000 किलोग्रामसम्मको हुन्छ। 100 ग्रामको टाउकोमा खस्यो भने मरिएला कि 20,000को खस्यो भने मरिएला? दुवै खस्यो भने मरिन्छ। यत्रो हाई स्पिडमा आएको हुन्छ, टाउकोमा खस्यो भने त सिद्धियो। 100 ग्रामदेखि 20,000 किलोग्रामसम्मको उल्काको यसको तौल हुन्छ। तर धेरै उल्कापात हुने भनेको ध्रुवीय क्षेत्रमा हो। ध्रुवीय क्षेत्रमा चाहिँ धेरै उल्कापात हुन्छ। यो सबैभन्दा बढी उल्कापात, धेरै उल्कापात हुने भनेको ध्रुवीय क्षेत्रमा, धेरै उल्कापात हुने भनेको ध्रुवीय क्षेत्रमा धेरै उल्कापात हुन्छ। उल्कापात धेरै भएको छ भने त्यसलाई उल्का वर्षा भनेर भनिएको हो। यो धेरै उल्कापात भएको ध्रुवीय क्षेत्रमा हुन्छ। बढी उल्कापात हुनुलाई नै उल्का वर्षा, उल्काहरूको वर्षै खस्नु उल्का वर्षा भनेर भन्छ। बढी उल्कापात भएकोलाई उल्का वर्षा भन्ने। ल, यति कुरो चाहिँ उल्कापातको बारे, उल्काको बारेमा हेर्ने। उल्का भनेको राति सफा आकाशमा तारा खसेको जस्तै देखिने प्रकाशको चम्किलो धर्सा रहेछ उल्का भनेको। त्यो उल्का पिण्ड र उल्कापात भन्ने दुई फरक हुन्छन्। पृथ्वीसम्म आइपुग्ने पिण्डलाई चाहिँ उल्का पिण्ड भन्ने र पृथ्वीको सतहमा आइ नपुग्दै बिचैमा बिलाउँछ भने यसलाई चाहिँ उल्कापात भन्ने।
फायरबल भनेको ठुलो र चम्किलो उल्का छ भने फायरबल। यो तीन प्रकारको हुन्छ, ढुङ्गा मिसिएको, फलाम मिसिएको र दुवै मिसिएको हुन्छ। यसको तौल 100 ग्रामदेखि 20,000 किलोग्रामसम्म। बढी उल्कापात चाहिँ ध्रुवीय क्षेत्रमा हुन्छ। बढी उल्कापात हुनुलाई के भन्छौँ हामी? उल्का वर्षा भनेर भन्छौँ भन्ने है। ध्रुवीय क्षेत्र भनेको के हो? ध्रुवीय क्षेत्र भनेको पृथ्वीको दुई क्षेत्र हुन्छ। यो हेर्नुहोस्, यो पृथ्वी हो, यो भूमध्य रेखा हो। सबभन्दा माथि चाहिँ उत्तरी ध्रुव हुन्छ। पृथ्वीको सबभन्दा माथि चाहिँ उत्तरी ध्रुव हुन्छ। पृथ्वीको सबभन्दा तलतिरको लोएस्ट, दक्षिणतिरको सबभन्दा अन्तिमको बिन्दु चाहिँ दक्षिणी ध्रुव हो। उत्तरतिरको बिन्दु चाहिँ उत्तरी ध्रुव, दक्षिणतिरको बिन्दु दक्षिणी ध्रुव हो। यही क्षेत्रलाई, उत्तरी ध्रुव र दक्षिणी ध्रुवको क्षेत्रलाई चाहिँ ध्रुवीय क्षेत्र भनेर भन्छ। ध्रुवीय क्षेत्र भनेको उत्तर पनि भयो, दक्षिण पनि भयो। ठिक छ।